र यो पार्टीको सङ्गठन हो। त्यसपछि हामीले हिजो नेपाली जनताका लागि, यो राष्ट्रका लागि गरेका कामहरू हुन्। त्यो सँगै क्षेत्र नम्बर 4 का जनतासित म परिचित छु र मैले जनताको हितमा यहाँ सक्दो सेवा गरेको छु। मैले मात्रै होइन, नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू जो जो निर्वाचित हुनुभएको छ, 8वटा वडाका 8वटै बुढानीलकण्ठतर्फको, त्यसै गरी प्रदेश सभाको तर्फको, पालिका प्रमुख, पालिका उपप्रमुखदेखि हामी सिङ्गो पार्टीले यहाँको जनतासित एकाकार भएर उहाँहरूका सुख दुःख, उहाँहरूका समस्या, जनसेवाका कामहरू जुन हिसाबले गरेका छौँ, विकास निर्माणलाई जसरी हामीले गति दिएका छौँ, यिनै हाम्रा आधार हुन् भने अहिले पछिल्लो अवस्था देशमा लोकतान्त्रिक प्रणालीमाथि नै प्रश्न उठाइएको छ। हामीले लडेर ल्याएको संविधान, बोल्ने, लेख्ने, सभा सम्मेलन गर्ने स्वतन्त्रताहरू खोसिने अवस्था उत्पन्न भएको छ। मुलुक एउटा अनिश्चयको तर्फ उन्मुख भइरहेको एउटा स्थिति छ। यस्तो स्थितिमा लोकतन्त्रको पक्षमा उभिने दल र त्यसका प्रतिनिधिहरूलाई निर्वाचित गराउने नेपाली लोकतन्त्र प्रेमी जनताहरू जो यो क्षेत्रमा बसोबास गर्ने अत्यन्त प्रबुद्ध हुनुहुन्छ, सचेत हुनुहुन्छ, बुझेको हुनुहुन्छ, उहाँहरूले त्यस्ता प्रतिनिधिहरू छान्नुहुनेछ भन्ने हाम्रो विश्वास हो।
जस्तै पुकार बम सचिन।
यिनै कुरालाई आधार बनाएर।